मेरो के गल्ती थियो र? आखिर म एक्लै बसेको थिएँ, एक्लै खाएको थिएँ। तपाईँले नै अब यस्तो आएर बसेर एक्लै केटी बसेको ठाउँमा आएर बस्नुभयो, मलाई बाध्य बुढा बनाउने बाध्यता बनाउनु भयो।
को आउनुभएको?
अनि आज तपाईँको खुसीले मैले छोरी जन्माएँ, मैले के पाएँ त?
जुवानोका झोलहरू अब पिउनुपर्छ, तपाईँले आँसु पिउनु हुँदैन, जति पिउनुभयो तपाईँले पिइसक्नुभयो।
यस्तो सुत्केरी अवस्थामा त्यो पेट त्यत्रो हुँदाखेरि यो बच्चा जन्माएर एक्लै यस्तो कति चाहिँ पापी होला त्यो मान्छेलाई त कारबाही मात्रै होइन, अब त्यो शब्द नै छैन।
उहाँको सन्तान उहाँ नै हो, उहाँको बाउ भनेर अब कसलाई भन्ने त, होइन?
हो। बाउ मात्रै होइन, यो यहाँ त एकजनाको मात्रै छैन क्या, भोलिको दिनमा दुईजना हुनुहुन्छ यहाँ त।
एउटा पिताको धर्म के हो त? यो एउटा हो।
अरू आएर त के गर्नु, पेटमा बच्चा हुँदाखेरि पनि उहाँलाई मैले त्यत्रो पेट लिएर पनि म खोज्न त गएको हो, नगएको होइन।
बरु बिहे नै नगर्नु, बरु सिङ्गल बस्नु क्या, बरु कुमारै बस्नु, यस्तो नगर्नु। पापी सात जुनीमा नि उहाँको पाप जाँदैन क्या उहाँ।
उहाँको बोलाउने नाम चाहिँ ठाकुर हो, अनि नागरिकतामा चाहिँ तोरण बहादुर कटवाल छ।
खै हाई भनेको अङ्कलहरूलाई नमस्ते भन। कता माथि हो? नमस्ते। बस्न मिल्छ कि मिल्दैन? छोरा कि छोरी? ए कति लाम्ली
आँखा कोतारियो के हो?
नानु, के भएको?
आँखा कोतारियो जस्तो कि अहिले आँखा कोतारियो जस्तो।
कस्तो छ नानीको स्वास्थ्य?
स्वास्थ्य अहिले त ठिकै राम्रै छ। त्यो घरिघरि चाहिँ के गर्छ भने त्यो छातीको बिग्रे जस्तो घरक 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 गरे जस्तो गर्छ, उसको बानी त्यस्तै हो कि त्यसो चाहिँ गरिरहन्छ।
अँ त्यही त, अहिले त फेरि यस्तो छ बेला। नानी नगर। कति कति महिनाको भयो नि नानी?
नानी अहिले त लगभग 2 महिना हुन
2 महिना हुन आँटिसक्यो। ए मजाले दुधहरू खान्छिन् है?
दुध खुवाउँदैन, अनि त्यो बट्टाको दुधहरू खाँदैन।
एकछिन। ए
नमस्ते गरिदियो, नमस्ते गरिदियो। किन मुख बिगारेको?
कति मजाले हाँसेको
नमस्ते गरिदियो न त, उता नमस्ते गरिदियो।
नानी।
उता उता यता यता मम्मीलाई होइन।
यता हेर, यता हेर। हेलो।
फेस देखाइदिनु बच्चाको, छोरी हो कि छोरा हो?
हजुर पनि कति क्युट
छोरी
छोरी
यो मन बरु ढुङ्गा भए हुन्थ्यो भन्ने गीत मलाई आज सम्झना आइरहेछ। सायद त्यो ढुङ्गा जस्तो मन, त्यो चट्टान जस्तो मन भएको त्यो पुरुष एक वर्षदेखि हराएको छ। अनि जब यो सानो नानी मिनाजीको कोखमा आयो, त्यस पश्चात त्यो चट्टान जस्तो मान्छेले चाहिँ उहाँको साथ छोडेर गयो। एक वर्ष भयो, केही महिनादेखि उहाँले उहाँलाई खोज्ने प्रयास गर्नुभयो, तर उहाँ सम्पर्कमा आउन चाहनु भएन। यतै हुनुहुन्छ ललितपुरको भैँसेपाटीतिर कतै डुलिराख्नु भएको छ। उहाँका फोनहरू लागिरहेछन्, तर उहाँको फोन उठ्दैन। अरूले गर्यो भने उठाउनुहुन्छ होला, तर अह काखमा
छोरी
छोरी आइसकिन्, अर्की मिना आइसकिन्।
छोरी।
हामीले सानोमा कार्टुनमा हेर्ने मिना जस्तो त्यो मिना आइसकिन्, तर उहाँको साथ छोडेर गएको त्यो चट्टान जस्तो पुरुष आज हाम्रो खोजीमा पनि परेको छ। र उहाँको एक भिडियो, सुत्केरी हुनुहुन्छ, 35-40 दिनको यो बच्चा कि आमाले सुत्केरी भएको अवस्थामा यो लकडाउनले गरेर राम्रोसँग खाना पनि पाउनु भएको थिएन। यो भिडियो देखिसकेपछि वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाजीको श्रीमती एवं अभिनेत्री एलिजा गौतमको मनले रोक्न सकेन र जति बेला उहाँले भिडियो हेर्नुभयो तुरन्तै उहाँ यहाँको सम्पर्कमा आउनुभयो र आज यसरी चाहिँ अघि तपाईँहरूले दृश्यमा देखिसक्नुभयो, उहाँले उहाँलाई केही दिनका लागि पुग्ने रासनहरू लिएर आइदिनु भएको छ। उहाँलाई एक्लो महसुस नगर्नु भनेर चाहिँ उहाँ आइदिनु भएको छ र
के गर्नु, आउनु यहाँ माथि राम्रोसँग बस्छ।
के के कुरा छन्, के के लिएर आउनु भएको छ, आज कस्तो साथ दिन आउनु भएको छ।
तल तल
त्यसैले त नारी महान भनिएको होला त। एउटा नारीले अर्को नारीको दुःख हेर्नुहोस् त, एकछिन पनि सहन सक्नु भएन। त्यो देखिसकेपछि खोज्नुभयो अनि आज यहाँ आउनुभएको छ। एउटा नारीले अर्को नारीलाई सपोर्ट गर्नुभएको छ।
भोक लाग्यो जस्तो छ,
आज धरतीमा समस्या भएको छ, तर धरती जस्तै महान नारीहरू यसरी अर्को दुःख परेको नारीहरूलाई खोज्दै खोज्दै यसरी आइपुग्नु भएको छ। यस्तो मिना, कलिली मिनाहरू हुर्किँदैछन् यो लकडाउनको बेलामा। यस्तो बच्चाले आमाको दुध पनि खान पाएको छैन राम्रोसँग। भिडियो पक्कै पनि हेर्नुभएको थियो होला सोसल साइटमा।
भोक लाग्यो।
एलिजाजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
सम्पूर्ण 33 कोटी देवताले सधैँ रक्षा गरून्, सधैँ यस्तो सत्कर्ममा लाग्न चाहिँ प्रेरित गरिरहन् एलिजाजी।
यो त मैले अब के गर्नु र, मैले आफूले सकेको आफूले क्षमताले भ्याएसम्म मैले गर्छु होइन। अनि मैले चाहिँ आज यो एउटा अनलाइन मार्फत मैले उहाँको भिडियो थाहा पाएँ होइन, हेरेँ। अनि हेरे पछाडि चाहिँ अब के शब्द नै अब केही छैन, के भन्नु र। यस्तो झन् अब अहिले आएछ त नानीलाई हेरेपछि कस्तो नराम्रो लाग्यो क्या मलाई, कस्तो चाहिँ पापी मन होला अब। किनकि त्यस्तो पुरुषले चाहिँ म के भन्छु भने बरु कोही महिला हाम्रो दिदीबहिनीलाई चाहिँ बरु बिहे नै नगर्नु, बरु सिङ्गल बस्नु क्या, बरु कुमारै बस्नु, यस्तो नगर्नु। पापी सात जुनीमा नि उहाँको पाप जाँदैन क्या उहाँलाई।
त्यो पाप पखालिनेवाला छैन। आज हामी त्यो पुरुषको खोजी गर्नेछौँ। यदि तपाईँको वरिपरि त्यो पुरुष हुनुहुन्छ भने घाँटीमा गलत्याएर तपाईँले यो घरसम्म ल्याइदिनु होला। हामी कलङ्कीमा छौँ, कलङ्कीको अलिकति एड्रेस पनि उहाँले दिनुहुन्छ। उहाँको फोन पटक पटक उहाँले काट्नु भएको छ, उठाउनु भएको छैन, इग्नोर गरिराख्नु भएको छ।
हजुर,
काखमा छोरी आइसकिन्, छोरीको मुख हेर्न समेत आएको छैन त्यो मान्छे।
एकदमै पापी।
के नाम थियो आज म सोध्नेवाला पनि छु, भनिदिनुहोस् होला, आज खोलिदिनुहोस्, किनभने यो
हजुर, एकदमै पापी।
उहाँको
बिरुवा उसैको हो।
हजुर, उहाँको बोलाउने नाम चाहिँ ठाकुर हो, अनि नागरिकतामा चाहिँ तोरण बहादुर कटवाल छ।
उहाँ
कहिले भेट्नु भएको थियो उहाँलाई, अनि कसरी तपाईँहरूको विवाह भयो?
अब विवाह भने कसरी भयो भनेदेखि जस्तै अब म बसिरहेको थिएँ, बस्दा बस्दै उहाँको जो ठेकदार हुनुहुन्छ उहाँ कारखाना हुनुहुन्छ, अनि उहाँ त्यसोमा भेट भएर बिहे भएको हो।
हजुर, कस्तो ठेकदार हो? घर बनाउने ठेकदार हो कि अरू सामान
राम्रोसँग बस्छ नि त एरिका, राम्रोसँग बस न,
फर्निचरको।
खनिजहरूको?
हजुर।
राम्रोसँग बस नि त।
उहाँले अनि तपाईँसँग कति वर्षको चिनजानपछि विवाह गर्नुभयो? अनि बिहा गर्नुभएको थियो कि थिएन?
नै बिहे गरेको भने मतलब म अब त्यतिकै बसिरहेको थिएँ, बस्दा चाहिँ उहाँकोमा काम गरिरहेको थिएँ। काम गर्दाखेरि मार्फत म अब बगरमलमा थिएँ। बगरमलमा हुँदाखेरि कोठा सरेर अब म यसरी आउनु पऱ्यो भन्दा ठेकदारले अब के मान्छे नभएको भएर म सारेर लगिदिन्छु नि त भन्नुभयो उहाँले। अनि त्यसरी लाँदाखेरि यो नयाँ ठाउँमा आएर बस्दाखेरि अनि अब कोठा सोठा मिलायो बस्यो। अनि उहाँ बस्दा बस्दै गरेर बेलुकासम्मै बस्नुभयो। अनि बसेपछि मैले तपाईँ जाँदै रात परिसक्यो, केटी मान्छे एक्लै बसेको ठाउँमा तपाईँ बस्नु हुँदैन भन्दाखेरि उहाँ भन्दा भन्दै त्यो रात त्यत्तिकै बस्नुभयो, उहाँ आएर बस्नुभयो। भोलिपल्ट छिमेकीहरूले तपाईँको श्रीमान हो भनेर सोद्धाखेरि मैले हो भन्नु पऱ्यो र त्यसरी नै विवाह भएको हो।
अनि त्यस पछाडि कति टाइम तपाईँहरू सँगै बस्नुभयो त्यो रात पश्चात?
होइन, बस्नुभयो उहाँ, राम्रै थियो व्यवहार। त्यसपछि त
सधैँ आउने जाने एउटै रुममा भयो? यही रुम हो?
हजुर, यो होइन, उता पल्लो घरमा हुनुहुन्थ्यो।
हजुर,
उता पल्लो घरमा बस्दाखेरि चाहिँ हो, यहाँ सरेको त 2 वर्ष भन्नु लाग्यो, तर यही टोलमै हो बसिरहेको चाहिँ।
अलिकति तपाईँको कथा हामी सुन्न चाहन्छौँ फेरि पनि, किनभने यो भिडियो जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, कृपया त्यो पुरुषलाई तपाईँहरूले कहीँ भेट्नुभयो भने घाँटीमै यो लकडाउनको बेलामा गलत्यारै हिँडाएरै भए पनि लिएर आउनु होला, यहाँसम्म ल्याइदिनु होला। लोकेसन उहाँले दिनुहुन्छ, यो कलङ्कीको लोकेसन छ। कलङ्की कहाँनिर भन्नुभयो?
यो शिवटार शालिकै भन्छन् होला होइन।
शिवचटार शालिग, त्यहाँ एउटा स्कुल पनि छ र त्यो स्कुलकै आडमै छ यो। त्यो जानकारी मैले तपाईँहरूलाई गराउन चाहेँ। के के भइरहेको थियो भनिदिनुहोस् थोरै अलिकति हामीलाई। तपाईँ सुत्केरी हुनुहुँदो रहेछ।
हजुर, होइन ठिकै थियो, राम्रै थियो। उहाँ अब प्रायः जस्तो भैँसेपाटी नै कारखानामा बस्नुहुन्थ्यो। अब कहिलेकाहीँ 15 दिनमा 1 महिनामा जस्तोमा मेवाटामा चाहिँ आउनुहुन्थ्यो उहाँ। आउन चाहिँ रेगुलर सधैँ मसँग चाहिँ बस्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ बस्नुहुन्थ्यो रात पनि, प्रायः जस्तो उतै बस्नुहुन्थ्यो बस्न चाहिँ।
हजुर हजुर,
अनि पछि गएर अब बस्दा बस्दै भइसकेपछि अब मैले घर लैजानु भन्ने कुराहरूमा मैले गर्दाखेरि अब एउटा बाबु पाऊ, त्यसपछि घर लिएर जान्छु म भन्नुभयो। अनि बाबु आइसकेपछि पनि अब के गर्ने त भन्दाखेरि राख्ने भन्नुभयो। उहाँकै जबरजस्तीले गरेर नै यो बच्चा राखेको, राख्नलाई चाहिँ उसकै खुसीले गरेर हो।
अनि के कुरामा बेखुसी हुनुभयो उहाँ तपाईँलाई साथ छोडिदिनु भयो? अकस्मात अर्को उहाँको जीवनमा अर्को युवती पहिलेदेखि नै थिए कि थिएनन्, त्यो विषयमा के बुझ्नु भएको थियो?
त्यस्तो अहिले पछि आएर चाहिँ सुन्नमा त अब बिहे गरिसकेर आइसकेपछि चाहिँ छ भन्ने सुनेको छु।
हजुर,
पहिलाको बुढी पनि हुनुहुन्छ अरे यतैतिर भनेर त्यही कुरामा पनि अब डिस्कस भइरहेको थियो हाम्रो। त्यसपछि त्यो सुनेपछि अनि मैले के भने भने छोडिदिनु त अब हुनुहुन्छ भने छोडिदिनु भन्दाखेरि उहाँले छोड्नु मान्नु भएन। त्यसपछि अब बाबु बनाऊ, बाबु भएपछि म लिएर जान्छु भन्ने जस्तो कुरा गर्नुभयो। अब खै त बाबु भएपछि अस्ति मेरो होइन, होइन, मेरो दोस्रो विवाह हो।
तपाईँको यो पहिलो विवाह नै हो? हजुर, तपाईँको होइन? ए, अनि पहिलोतिर चाहिँ के छ तपाईँको
पहिलाको त त्यस्तो केही छैन, डिभोर्स भएर बसेको हो।
बच्चाहरू?
छोरा छन् उतै छ।
ए, सायद त्यो कुरा थाहा पाएर हो कि मलाई थाहा के के भइरहेछ तपाईँको प्रब्लमहरू?
नै थाहा छ उहाँलाई छोरालाई छ भनेर।
एलिजाजी आउनु भएको छ होइन, साथ दिनलाई आउनु भएको छ, तपाईँको पीडा दुःख चाहिँ सहन नसकेर हामी पनि आयौँ उहाँ सँगसँगै साथमा साथ। र हामीले हिजोदेखि अस्तिदेखि एउटा नारा लिएर आएका छौँ, friend to friend helping hands भनेका छौँ। एलिजाजीले भिडियो थाहा पाउनुभयो, भिडियो थाहा पाइसकेपछि उहाँले मलाई फरवर्ड गर्नुभयो, मलाई फरवर्ड गरिसकेपछि के गरौँ भन्नुभयो, मैले केही गरौँ प्लानिङ गरौँ भनेर चाहिँ उहाँ यसरी रेडी भएर चाहिँ यहाँसम्म हामी यसरी हातमा हात साथीदेखि साथी मिलेर चाहिँ उहाँको समस्या चाहिँ समाधान गर्न आइपुगेको छौँ। यदि कतैतिर तपाईँहरूको एरियातिर पनि अहिलेको टाइममा केही समस्या छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको कुरा उहाँलाई अब राख्नुहोस्, के के छ समस्या?
नमस्ते।
नमस्ते।
अब समस्या भनेको त अब के भन्नु, म अब एक एक वर्षदेखि कोठापालहरू तिरेको छैन।
हजुर।
अनि अब सुत्केरी हुँदाखेरि खर्च यताउता गरेर अब ऋणधन गरेर खाएर बसेको छु। उहाँले अब फोनै अब उठाउनु भएन, आउनु भएन, हेर्नु भएन होइन। अब फोन लाग्छ नलाग्ने होइन, तर फोन कन्ट्याक्टमा चाहिँ आउनुहुन्न। अब किन त्यस्तो गर्नुभएको मलाई पनि थाहा भएन। उसको इच्छाले खुसीले छोरी चाहियो भनेर यताउता भनेर अब उहाँकै इच्छाले पाएको बच्चा हो।
हजुर।
अब आज छोरी उसले भने जस्तै छोरी नै भयो, खोइ त उहाँले अब हेर्नु भएन, आउनु भएन। अब के भन्यो मैले नि केही बुझ्नै सकिनँ उहाँको समस्या के छ कि कसो छ कि। अब बुझेर फोन उहाँको कन्ट्याक्ट भएको मलाई पनि थाहा हुन्छ, त्यस्तै छ, थाहा नै छैन मलाई नि। अब आइदिएदेखि त हुन्थ्यो भनेको।
उहाँलाई यो भिडियो यदि उहाँले हेरिराख्नु भएको छ भने एउटा म्यासेज दिनुपर्छ तपाईँले आज, र उहाँको फोटो पनि तपाईँले आज देखाइदिनुपर्छ,
अँ, एकदमै। अँ।
फोटो त
किनभने यो चिजमा हामीले गोपनीयता राख्न चाहेनौँ, किनभने उहाँ पीडित हुनुहुन्छ र पीडितलाई न्याय दिने हामी सबैको धर्म हो।
अँ। अँ।
हामी मिडियाले न्यायाधीशको भूमिका गर्नु हुँदैन भन्नुहुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँको सिचुएसन यस्तो आउँछ कि हामीले न्याय गर्नै पर्छ।
एकदमै यो कुरा चाहिँ भयो। होइन, यो कुरा चाहिँ कोही मान्छेलाई पनि अधिकार छैन क्या।
हजुर,
एउटा आफूले बिहे गरेर एउटा जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीबाट टाढा भाग्नु हुँदैन र पाइँदैन।
ऊ त्यो
यो माथिपट्टि म देखाउन चाहन्छु थोरै यतातिर उहाँको श्रीमानको फोटोहरू रहेछ, मनोकामना समेत गएको, दक्षिणकाली समेत गएको यो फोटोहरू।
त्यो जुम गरेर त्यहाँ म
यदि कोही व्यक्तित्वहरूले
यो बाध्य बनाउनु भएको फेरि उहाँले गर्दा हो हामीलाई, किनकि
यो मानिसलाई कतै देख्नुभयो भने ध्यान दिएर हेर्नुहोला, उहाँको नाम फेरि पनि भनिदिनु होला,
बोलाउने चाहिँ ठाकुर भन्नुहुन्छ, नागरिकताको चाहिँ तोरण बहादुर कटुवाल हो।
ठाकुर कटवाल, तोरणबहादुर कटवाल।
हजुर।
यो उहाँसँगको यो सम्बन्ध पश्चात उहाँहरू यसरी घुम्न जानुभएको रहेछ। यदि तपाईँको एरियामा कोही त्यस्तो चिनेको व्यक्तित्व हुनुहुन्छ भने कृपया यो खबर पुर्याइदिनु होला। उहाँको सन्तान उहाँ नै हो, उहाँको बाउ भनेर अब कसलाई भन्ने त, होइन?
प्लिज हो। बाउ मात्रै होइन, यो यहाँ त एकजनाको मात्रै छैन क्या, भोलिको दिनमा दुईजना हुनुहुन्छ यहाँ त।
एउटा पिताको धर्म के हो त? यो एउटा हो।
उहाँले बिहे गर्दाखेरि उहाँलाई फकाएर यो सबै यो जालबाजी गरेर यसरी राखेपछि उहाँ एक्लै हुनुहुन्थ्यो, तर अहिले दुईजना हुनुहुन्छ, उसको भविष्य के त? उहाँको जिम्मेवारी खै? किन उहाँलाई यसरी बिजोग पार्नुभयो त? त्यो त्यस्तो भएको थियो भने पहिले उहाँलाई बिहे नै नगर्नु पर्थ्यो, यसरी उहाँलाई फसाउनु हुँदैन थियो। उहाँ नानीको भोलिको भविष्य के त?
बाध्य।
उसलाई कसले पढाइदिन्छ? एक्लो आइमीले यो बच्चाको भविष्य कसरी उहाँले गर्नु सक्नुहुन्छ? सक्नु होला, तर बाउ उहाँ उसको ड्याडी खै त? के आएर भन्नु पर्यो? उसले पाउनु पर्ने अधिकार नानीले पाउनु पर्यो। होइन, त्यो मात्रै होइन, उसको त भोलि भविष्य जोडिएको छ नि यहाँ। किनकि भोलिको दिनमा उसले आफ्नो बाबा मात्रै भन्ने होइन कि उसले पाउनु पर्ने आफ्नो बाबाको माया त टाढाको कुरा, भोलि उसको भविष्य के त? अनि यो त सरासर यो ठुलो एकदमै योभन्दा नराम्रो छैन क्या, कुरै छैन क्या।
तर पनि यदि जीवनमा कसैले 3 पटकसम्म गल्ती, महागल्ती गर्छ भने 3 पटकसम्म माफी दिनु भन्छन् र 3 पटकभन्दा बढी दोहोऱ्यायो भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भनिन्छ।
त्यसकारण पटक पटक उहाँले गल्ती गरिसक्नु भएको छ ठाकुर कटवाल,
कटुवाल तोरण बहादुर कटुवाल।
तोरण बहादुर कटवालले। त्यसकारण सम्भवतः यो सम्बन्ध फेरि प्याचअप हुन्छ कि हुँदैन थाहा छैन, तर यो सानी नानीको कति महिना पुगिन आज?
2 महिना
2 महिना।
त्यस्तो सुत्केरी अवस्थामा त्यत्रो पेट हुँदाखेरि एक्लै जन्माउनु भयो, अहिले यो 3 महिनाको अवस्था छ। यो अब आमा भइसकेको मान्छेलाई मात्रै थाहा हुन्छ त्यतिखेर कति माइतीपट्टि घरपट्टि आफ्नो लोग्नेको कति भूमिका हुन्छ त्यतिखेर। त्यो यो अवस्थामा जब नानी पेटमा आइन्, अहिले यत्रो सुत्केरी हुनुहुन्छ, राम्रो मिठो खानुपर्ने बेलामा बच्चा समाति दिने मान्छे अर्कै चाहिन्छ, कति गाह्रो हुन्छ। भर्खर जन्म तपाईँको नर्मल भएको कि सिजरिङ भएको?
नर्मल।
नर्मल भएको कति गाह्रो हुन्छ भन्ने कुरा त त्यो आमा भइसकेको मान्छेलाई मात्रै थाहा छ। र तपाईँले न्याय पाउनुपर्छ, नआत्तिनु, किनकि आत्तिएर टेन्सन नलिनु। यो बेलामा तपाईँलाई झन् गाह्रो हुन्छ। यो बेलामा त तपाईँले आनन्दले ह्याप्पी भएर बस्नुपर्ने बेला हो, तर तपाईँलाई के गर्नु आफ्नो भाग्य हो, तर नआत्तिनु। एक्लै आइमाईले पनि गरी खाएका छन् देखिएको छ, तर तपाईँले न्याय, तपाईँले भन्दा नि यो नानीले न्याय पाउनुपर्छ।
अलिकति तपाईँको बच्चा पेटमा आइसकेपछि हिजो अस्तिसम्म, यो लकडाउनको हिजो अस्तिसम्मको थोरै कुराहरू हामी दर्शकमाझ राख्न चाहन्छौँ, कृपया भनिदिनु होला। र जो जो दर्शकले हेर्नु भएको छ उहाँका केही ऋणहरू पनि छन्, एउटा कोठामा बस्नु भएको छ, भाडा बाल पनि तिर्नु भएको छैन, यी सबै कुराहरू उहाँले अब भन्दै हुनुहुन्छ, कृपया ध्यान दिनु होला।
हजुर।
र सँगसँगै उहाँको कन्ट्याक्ट नम्बर पनि हामी तल छोडिदिनेछौँ, स्क्रिनमा हामी त्यो छोडिदिनेछौँ। म उहाँको कुरा चाहिँ राख्न चाहन्छु उहाँ आएदेखि।
धन्यवाद।
हजुर
बाबु पेटमा आएको कति 7 महिनादेखि चाहिँ उहाँ अलि टाढा टाढा हुनुभयो। 7 महिनादेखि चाहिँ मलाई अब खानादेखि लिएर छोरी यताउता उहाँले वास्तव्यस्तै गर्नु भएन, हेर्नु भएन।
बाबु कि नानी? नानी नानी अँ
अब हस्पिटलमा पनि त्यस्तो अब बारम्बार मैले फोनहरू पनि गरेँ, नगरेको होइन गरेको हो, उहाँले त्यति फोनै उठाउनु भएन। अनि नउठाउँदाखेरि अब यहीँको दिदीबहिनीहरूले यताउता गर्नुभयो, मैले ऋण सिन खोजेर अनि एक्लै जस्तै नै हो। हस्पिटलमा पनि प्रेसर बढेर त्यत्रो बसेको हो, प्रेसर बढेर अब धेरै उ नगर्नु, टेन्सन नलिनु, प्रेसर छ तपाईँको भनेर थापाथलीले पनि कराउनु भयो। म जान्छु भन्दाखेरि तपाईँ यत्रो प्रेसर भएको मान्छे कसरी जानुहुन्छ भन्ने नि कुराहरू पनि गर्नुभयो डाक्टर साहबले। त्यही पनि म जान्छु म घरमा भनेर अनि आएको म।
हजुर। त्यो बिचमा कति के के गर्नुभयो उहाँलाई प्रयास?
बिचमा आएर पनि गरे हो फोन, अरू आएर त के गर्नु, पेटमा बच्चा हुँदाखेरि पनि उहाँलाई मैले त्यत्रो पेट लिएर पनि म खोज्न त गएको हो, नगएको होइन, खोज्न गएँ। तर खोज्न जाँदाखेरि पनि उहाँले वास्तै गर्नु भएन क्या। हो त्यही भैँसेपाटी भने हो, भैँसेपाटी चोकसम्म चाहिँ म खोज्न गएको हो।
हजुर, अहिले तपाईँले केही दिनदेखि राम्रोसँग खाना पाउनु भएको थिएन भन्ने कुराहरू आइरहेछ र केही साथी मिडियाका साथीहरूले तपाईँलाई सामान लिएर पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद जसले यो काम गर्नुभएको छ होइन।
हजुर हजुर हजुर। अहिले त धेरै खुसी छु, खान पाएको छु। अब हिजो अस्तिभन्दा त हाँसी खुसी नै छु, खुसी छु।
बिचमा त्यो 60 दिनको पिरियड हामी अलिकति सम्झिन चाहन्छौँ। बच्चा आइसकेपछि हातमा तपाईँले मासु खान पाउनु भएको थिएन सुत्केरी भएर पनि, एउटा सुत्केरीले ज्वानोको झोल पिउनु पर्नेमा आँसु
नै थिएन हस्पिटल।
के गरेको क्या तिमी किन राम्रोसँग बस्दैनौ?
चाहिँ पिइरहेको ती दर्दनाक भिडियोहरूबाट हामीले
मासु त कुरै छोडौँ, अब खाना त थिएन राम्रोसँगले, मासुको त के कुरा गर्नु र। अब खाना त कति इच्छा लागेको थियो, बच्चा जन्मिने बित्तिकै आमालाई के खानु मन लाग्छ, हरहर त भइहाल्छ नि, त्यस्तो पीडामा जन्मेको हुन्छ।
अँ हो,
त्यस्तो बेला पनि भएन। अब अहिलेसम्म पनि उहाँको भनौँ न बाबु जन्मे नानी जन्मेदेखिको उहाँको हातको भनेर मैले केही पनि खाएको छैन, उहाँले ल्याएर भनेर चाहिँ।
विगत 3-4 दिनदेखि भोकै थिएँ भन्नुभएको छ होइन। अलिकति कम्युनिटीले पनि हेल्प गरेन तपाईँलाई या समाजले? एउटा सुत्केरीलाई नहेर्ने यो कस्तो समाज त भन्नुहोस् त।
रात दिनुभएको थियो, 10 किलो चामल रात दिनुभएको थियो।
हजुर, केही दिनदेखि मैले खाएकै थिइनँ भनेर तपाईँले भन्नुभएको रहेछ होइन।
हजुर, रात दिनुभएको थियो 10 किलो चामल। अब 10 किलो चामल कस्तो के नि हुन्छ र खाँदाखेरि होइन। अनि उहाँ दिदीबहिनीहरूले हेर्नुभएको थियो। अब यतैतिरको छिमेकीहरूले अलिअलि सहयोग गरेर खाइरहेको थियो। अनि पछि चाहिँ अब कति दिन सहयोग गर्नुहुन्छ र उहाँहरूलाई पनि गाह्रै त हुन्छ नि।
र एलिजाजीले आज के के कुराहरू लिएर आउनुभएको छ सुत्केरीको लागि म थोरै देखाउन पनि चाहन्छु। यो यसलाई अन्यथा नलिनु होला, यो एउटा हेल्प हो। सानो हेल्प गर्दा पो हामीले बाहिर नल्याउने त अलिकति ठुलो हेल्प, एउटा अनुकरणीय हेल्प, भोलि यस्तै दुःखमा परेका अन्य साथीहरूलाई पनि अरूले हेरौँ, सहयोग गरून् भनेर यो भिडियोसहित हामी यसरी बाहिर आइदिएका छौँ। यसलाई त्यही रूपमा हेरिदिनु होला। कति व्यक्तित्वहरूले कमेन्ट गर्नुहुन्छ मिडियाहरू चाहिँ कोठा कोठामा पुग्यो भनेर। मिडियाहरू हरेक ठाउँमा पुग्छन्, सदनदेखि सडकसम्म, भट्टीदेखि महलसम्म पनि पुग्छन् मिडिया। त्यस कारणले चाहिँ
दुध खुवाउनु न, केही हुँदैन, छोपेर भोक लाग्यो जस्तो छ।
के ल्याउनु भएको छ एलिजाजी यहाँ?
होइन, मैले एक बोरा चामल ल्याएँ होइन, अनि अन्डा ल्याएँ 1 क्यारेट, अनि तेलहरू दालहरू त्यहाँ ल्याएको छु।
हजुर,
अनि यो चाहिँ मैले अब यो त के हो र, यो त हामी सबैले गरिराखेकै कुरा हो होइन। यहाँ चाहिँ मैले के ल्याएको छु भने खसीको मासु अनि ज्वानोको झोल, भात चाहिँ आफै पकाएर ल्याएको यो।
आफै पकाएर ल्याइदिनु भएको?
हजुर, आफै पकाएर ल्याएको मैले ज्वानोको झोल, खसीको मासु खाना, अनि त्यहाँ चाहिँ एक बोरा चामल अनि अन्डा अनि तेलहरू अनि दालहरू।
हजुर। यो अघि हामीले बोकेको थियौँ र यसरी केही दिनलाई।
हजुर, अनि हतारमा मैले त्यस्तो केही गर्न पाइनँ।
हजुर
अब फेरि अब ठाउँ देखेँ, फेरि पनि गर्छु, आउँछु।
हजुर,
हजुर, मलाई कस्तो नराम्रो लाग्यो क्या यो अरू अरू अब पीडामा अब अरू राहत नपाउनु पाउनु भन्ने छुट्टै कुरा हो। यो त एकदमै नाजुक कुरा हो नि त, किनकि एउटा सुत्केरी भनौँ न, अब कति दिनदेखि उहाँको त मैले इन्टरभ्यू हेर्ने बित्तिकै त्यही नराम्रो लाग्यो मलाई, अहिले जाउँ जस्तो भयो। अनि मैले अब सबै कुरा यो यताउता गर्दा किनमेल गर्दा हतार हतारमा फेरि पसलहरू खोलिएको थिएन होइन। टेन्सन नगर्नु, किनकि तपाईँले न्याय पाउनुहुन्छ, नानीले न्याय पाउँछिन्, हामी सबैजना तपाईँको साथमा छौँ, सधैँभरि रहन्छु। अरूभन्दा मलाई तपाईँको भन्दा नि मलाई यो नानीको एकदमै अब आफ्नो पनि छोराछोरी भएर होला होइन, त्यो आमा भइसकेको मान्छेलाई नै थाहा हुन्छ नि त आमाको पीडा त। अनि एकदमै नराम्रो लाग्यो मलाई। टेन्सन नगर्नु, हामी सबै साथमा छौँ। र त्यो मान्छेले कडाभन्दा कडा त्यसलाई कारबाही गर्नै पर्छ, किनकि यस्तो अवस्थामा एउटा महिलालाई यस्तो सुत्केरी अवस्थामा त्यो पेट त्यत्रो हुँदाखेरि यो बच्चा जन्माएर एक्लै यस्तो कति चाहिँ पापी होला त्यो मान्छेलाई त कारबाही मात्रै होइन, अब त्यो शब्द नै छैन भन्ने।
के गर्नुपर्छ कृपया दर्शकहरूले पनि तल कमेन्ट गर्नुहोला। र एलिजाजीले केही क्यास पनि लिएर आउनुभएको छ आज, र उहाँलाई यो अप्ठ्यारो परिस्थितिमा थोरै भए पनि यो घरबाल कति छ तपाईँको यहाँ घरबाल?
हजुर।
यहाँ 4500।
4500 छ। कति महिना भयो नतिर्नु भएको?
अब जेठमा त एक वर्षै हुन्छ होला।
एक वर्षदेखि उहाँले चाहिँ भाडा तिर्नु भएको रहेछ। र यो घरबेटी जो हुनुहुन्छ यत्रो टाइमसम्म नमाग्ने घरबेटीलाई हामी सलाम गर्न चाहन्छौँ। र यदि कोही घरबेटी यो घरबेटीले भिडियो हेरिराख्नु भएको छ भने कृपया केही टाइम उहाँलाई तपाईँले सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। र त्यो बिचमा हामी यस्तै साथीभाइहरूले उहाँलाई सपोर्ट गर्नेछौँ र तपाईँको यो घरबाल पनि हामी तिर्दिनेछौँ। सम्भवतः मन्दिर अहिले मन्दिर बन्द छन्, तर यसरी एउटा देवी जन्मिएकी छिन्, एउटा देवी जन्मिएकी छिन्, देवीको नाममा भए पनि तपाईँले त्यो घरबाल छोडिदिनु भयो भने साह्रै ठुलो पुण्य चाहिँ हुनेछ। यदि जो घरबेटी हुनुहुन्छ।
अब मैले अलिकति त्यहाँ रासन पानी ल्याएको छु र यो 17-18 हजार छ, यहाँ 18 हजार छ। अनि अहिलेलाई यति राख्नु। यो अहिले चाहिँ नानीलाई यसो यो घर भाडा भन्दा पनि नानीलाई अहिले बोतलहरू, अब तपाईँको दुध नआएको कुरोमा होइन, नानीको लुगाहरू, उसलाई केही अभाव नहोस्। र मलाई आशा छ जति पनि अहिले हाम्रो इन्टरभ्यू हेरेर बसिरहनु भएको छ दर्शकबिनहरू, मैले चाहिँ यो यसरी यो देखाउन यताउता गर्न मैले आफ्नो लागि ल्याएकी होइन, मलाई कुनै त सो अफ गर्नु छैन, किनकि मैले चाहिँ अझै उहाँलाई मैले जसरी आएँ आज सामान लिएर, जति मेरो अवस्था थियो होइन, मैले आफ्नो अब आर्थिक अवस्था जस्तो थियो मैले जति गरेँ र तपाईँहरूले पनि आफ्नो आर्थिक अवस्था छ कस्तो छ त्यही अनुसारले उहाँलाई सहयोग गर्नुहोला। त्यही भनेर मैले चाहिँ भाइलाई, मिडियाकर्मी भाइहरूलाई बोलाएर यस मैले जसरी सहयोग गर्न आएँ त्यसै गरी तपाईँहरू आइदिनु होला प्लिज, जति छ तपाईँसँग, किन उहाँको लागि होइन उहाँको लागि।
अहिले बोलाउने भन्दा नि हामी जोडिने प्रयासमा छौँ, फ्रेन्ड टु फ्रेन्ड कनेक्ट भइरहेछौँ, हामी साथी हौँ र उहाँले सम्पर्क गर्नुभयो र यो friend to friend helping hands अभियानमा जोडिएर आज उहाँको लागि चाहिँ
हजुर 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 आइदिनु होला प्लिज, मेरो आग्रह छ होइन, रिक्वेस्ट छ।
र तपाईँहरूलाई उहाँको डिटेल चाहिन्छ भने त्यो नम्बर हामी तल डिस्प्लेमा हालिदिन्छौँ स्क्रिनमा।
हजुर हजुर, म पनि मेरो आफ्नो यो इन्टरभ्यू पोस्ट गर्दाखेरि मैले अहिले अब जति पनि म घरमा गएर गर्छु उहाँको सबै नाम, डिटेल, फोन नम्बर तपाईँले पाउनुहुन्छ। र जति पनि अहिले इन्टरभ्यू न्युज फिल्म हेरेर बस्नुभएको छ, प्लिज मैले अहिले जसरी आएँ प्लिज तपाईँहरू एकजना दुईजना गरेर हो कि होइन अनुपजी, कति यहाँ हुन्छ हामीले आँट्यौँ भने।
सायद तपाईँको मैले सोध्न बिर्सेँ, तपाईँको माइती हुनुहुन्छ कि हुनुहुन्न, तर माइती सरने एउटा बहिनी चाहिँ आज तपाईँलाई साथ दिन यहाँ आउनुभएको छ, जसले चाहिँ
हजुर। माइती त हुनुहुन्छ, माइती पनि भएर पनि अब हुने उनीहरू पनि छैनन्, त्यस्तै दुःखै गरेर खाने छन्। अब उनीहरूले पनि के भन्नु, उनीहरूलाई पनि केही भन्नै सकिनँ।
कहाँ हो हजुरको माइती?
माइती सरलाई हो।
सरलाई हो। ए अनि
सरलाई र सर्लाहीमा रहेका मेरा स्थानीय साथीहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू सर्लाहीबाट कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्नुहोला। विशेष गरी गोपाल केसी, हरि कोइराला, उज्जवल बराल लगायत त्यताका मेरा साथीहरू हुनुहुन्छ, उहाँ ती साथीहरूले चाहिँ उहाँलाई तपाईँहरूको चेली माइतीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर,
प्रत्यक्ष रूपमा म यसमा कोअर्डिनेसन गर्न तयार रहेको छु। तपाईँले ठाकुर कटुवाललाई के भन्न चाहनुहुन्छ?
हजुर,
एकचोटि क्यामेरामा हेरेर भनिदिनु होला,
के भन्नु अब यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ आउनु।
भन्नुहोस् एउटा।
अब के गर्नु, बच्चाको मेरो मुख नहेरे पनि बच्चाको मुख हेरेर आइदिनु, फोन उठाइदिनु। अब बच्चाको लागि के त्यत्तिकै छोड्ने कुरा त भएन, बच्चाको लागि जसरी हुन्छ तपाईँ आउनु, बच्चाको लागि जन्मदर्ता गर्नु पऱ्यो पछि भविष्यको लागि, त्यति जन्मदर्ता यताउता गरिदिनु, त्यही भन्छु म त।
नगर न हेरेका
मेरो लागि नभए पनि बच्चाको लागि गरिदिनु।
बिचरा उहाँले अझै केही त्यो छैन, उहाँले एउटा नारी एउटा आमाको मन न हो। बच्चा भइसकेपछि हामी कति कुराहरू कम्प्रोमाइज गरेर हामी राम्रो नराम्रो घरमा परौँ, हामी बच्चाको लागि कम्प्रोमाइज गरेर भए पनि त्यो घरमा बसेका हुन्छौँ। हामीलाई थाहा छ सबै हामी नारी एउटा सबै हाम्रो मन एउटै हुन्छ भने त्यही हो हाम्रो मन। त्यही भएर उहाँलाई अझै पनि यस्तो गर्दा यस्तो अवस्थामा पुऱ्याउँदा पनि उहाँले अझै पनि कति कमलो मन रहेछ उहाँको, अझै पनि प्लिज आइदिनुहोस् भनेर बच्चाको लागि त्यति जमर्दताको लागि भए पनि आइदिनुहोस् भनिरहनु भएको छ। कति कमलो मन भएको श्रीमती पाउनुभयो, तर तपाईँले धेरै ठुलो जीवनमा मिस्टेक गर्नुभयो। यही छोरी भोलि के थाहा भविष्यको प्रधानमन्त्री बन्न सक्छिन्, नेपालको पहिलो प्रधानमन्त्री के थाहा भोलिको दिनमा। त्यतिखेर छोरी भन्दै चाहिँ नआउनु होला। अहिले जसरी बिजोग पारेर गर्नु, यही छोरीले भोलि बाउस र भोलि एउटा देशको प्रधानमन्त्री हुन सक्छिन्।
यही छोरीको ग्रह नै कडा रहेछ, त्यसकारण त तपाईँको आज खोजी भइदिएको छ, तपाईँ चर्चित हुनुभएको छ झन्, होइन?
हो हजुर,
जस्तो हिसाबले चर्चित हुनुभएको छ सायद यही छोरीको ग्रहले। एकचोटि तपाईँ बोकिदिनुहुन्छ, कति राम्रो देखिन्छ होला,
किन नबोक्नु लक्ष्मी देवी कान्छी।
मम्मी कति राम्रो।
कति राम्रो लाग्यो एरिकालाई हो।
हाम्रो भाइ पनि यस्तै छ त, सानोमा जन्मेको भाइ।
हो नि त सानो है, अहिले त ठुलो भयो, अब बहिनी पनि ठुली हुन्छ है।
तिमी पनि ठुलो।
मास्क लाएर होला के गर्नु, कस्तो अवस्था छ अहिले।
नानीलाई त फेरि बच्चाहरू मनपर्छ है,
एकदमै
एकदम मन पराउँछ।
हजुर।
मलाई बोकिदिनु।
ए म तपाईँलाई एउटा कुरा मैले आफूले पनि मैले भोगे पनि नभोगे पनि होइन, आमाको काख कति छिटो चिन्छ, भोगे पनि नभोगे पनि एउटा कुरा के सल्लाह दिन चाहन्छु भने हामीले खोजी त गर्नुपर्छ, मान्छे पत्ता लगाउनुपर्छ, तर तपाईँले हामी जहिले पनि मलाई कहिलेकाहीँ टेन्सन हुँदाखेरि कहिलेकाहीँ पिर हुँदाखेरि होइन, म जहिले पनि छोराछोरीको मुख
हजुर
हेरेर म स्ट्रङ हुन्छु क्या, होइन मैले यस्तो कदम उठाउनु हुँदैन बच्चा बच्चीको लागि भनेर।
हजुर,
त्यही भएर तपाईँले पनि कहिले पनि आफूले हिम्मत नहार्नु, कहिले पनि टेन्सन नलिनु। झन् तपाईँले अघि भन्नुभयो प्रेसर रहेछ तपाईँलाई, तपाईँ धेरै टेन्सन नलिनु छोरीको मुख हेरेर पनि।
म यहीँ पनि एकचोटि प्रेसर बढेर यहीँ पनि ऊ भयो त्यतिखेर।
अनि भोलि तपाईँले सुन्नुहोस् न, भोलि तपाईँलाई केही भयो भने बच्चाको के हुन्छ तपाईँ आफै सम्झिनुहोस् त। अहिले त बरु तपाईँको काखमा हेर्नु त, आमाको काखमा लुगा जस्तो भए पनि, खानेकुरा जस्तो भए पनि, आर्थिक अवस्था जस्तो तपाईँको काखमा छ नि बच्चा।
हजुर,
हामी आमा भएन भने बच्चाको के हुन्छ? त्यही भएर तपाईँले जहिले पनि हिम्मत लिनुपर्छ। त्यो गइसकेको त्यो कुहिएको कुरालाई तपाईँले टेन्सन तपाईँले झन् मनमा धेरै खेलाएर गर्नुमा भोलि डिप्रेसन हुन्छ, भोलि तपाईँलाई प्रेसरले लड्नु होला। यो छोरीको के हुन्छ, यति राम्री छोरीको भन्नुहोस् त। त्यही भएर हामी जहिले पनि महिला, हामी नारीले जहिले पनि छोराछोरीको मुख हेरेर दह्रो मन बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ।
के भयो आज तिमीलाई?
हामी अहिले एकजुट हुन जरुरी छ। यो लकडाउन सेमी लकडाउनको रूपमा परिणत भइसकेको छ, तर पनि चहलपहल केही छिन बाहिर देखेको छ भने फेरि प्रहरीले प्रशासनले रोकिसकेको अवस्था छ।
उनलाई भोक लाग्यो, ल दुध खुवाइदिनु अब नगर नानी, आइया हुन्छ।
पश्चिमतर्फ जाँदाखेरि लिपुलेक र कालापानी एरियामा भारतले हालै मात्र गरेको निर्णय, सडक बनाउने निर्णय हामी नेपालीकोहरूको लागि मुटुमाथि ढुङ्गा राखे जस्तो निर्णय गरिदिएको छ। हामी नेपाल सरकारलाई, हामी सामाजिक अभियन्ताहरूलाई र सम्पूर्ण विद्यार्थी सङ्गठनका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित सहित यो लडाइँमा हामी अब लड्न जरुरी छ। हामीले एक इन्ची पनि हामी जग्गा, हाम्रो भूमि चाहिँ भारतलाई हामी दिनु हुँदैन र भारतीयतर्फका यदि कोही व्यक्तित्वहरूले यो खबरहरू, नेपालीको यो मेसेजहरू, यो हाम्रो आन्दोलनहरूका विषयमा बुझिराख्नु भएको छ भने कृपया आफ्नो सरकारलाई तपाईँहरूले पनि दबाब दिएर नेपालको भूमिलाई टच नगर्नु हुन अनुरोध पनि गर्न चाहन्छु।
मास्क लगाऊ बाबा, मास्क मैले खुट्टामा भएर
जो जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। एउटा सानो प्रयास friend to friend helping hands अभियान अन्तर्गत हामी उहाँको दैलोमा आज आइपुगेको छौँ। एलिजाजीलाई मुरी मुरी धन्यवाद। 7 जुनीसम्म तपाईँले चाहिँ अरूलाई चाहिँ बाँडेर खान पुगोस्, तपाईँलाई यही आशिष भगवान्ले दिउन्, त्यो आशिष तपाईँलाई लागोस्। एउटा सुत्केरीको महिलाको, एउटा सानी नानीको आमाको आशिष तपाईँलाई यही लागोस्, जीवनभर तपाईँको हातबाट सयौँ सुत्केरीहरूको उद्धार होस्, त्यो आशीर्वाद हामी तपाईँलाई पनि दिन
लाग्यो दुध खायो, भोक लाग्यो मम्मीले
धन्यवाद।
चाहन्छौँ। एलिजाजी, के भन्न चाहनुहुन्छ?
दुध खाओ छोडेपछि
उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखिबाट आइदिनु भयो होइन।
होइन, धन्यवाद नभन्नु न त्यस्तो, उसलाई धेरै भोक लागिरहेछ।
अब हजुरलाई पनि धन्यवाद, दाईहरूलाई पनि धन्यवाद, तपाईँलाई पनि विदेशमा रहनुभएको मेरो निकेश दाई हुनुहुन्छ, उहाँलाई पनि, उहाँले गर्दाखेरि पनि मैले आज यहाँसम्म उहाँले पहल गरिदिनु भयो, उहाँ दिदीले पनि पहल गरिदिनु भयो, त्यो यहाँसम्म अब खुसीको भनौँ न, खुसीको पल ल्याइदिनु भयो।
सबैलाई
पल ल्याउन सक्ने ल ल ल के भयो?
होइन, कहिले पनि रुनु हुँदैन।
भोक लाग्यो मम्मीलाई,
मन बलियो बनाउनु पर्छ, रुन हुँदैन।
हो,
होइन, त्याग्नुहोस्, तपाईँ
तपाईँलाई हामी हरेक तवरले सहयोग गर्न हामी पछाडि माया माया
भोक लाग्यो रे।
मनका पीडाहरू अब पोखिदिनुहोस्।
छौँ।
एकचोटि पोखेपछि फेरि भरिने टाइम लाग्छ, त्यस कारणले पोखिदिनुहोस्।
अब म त के भन्छु भने मेरो के गल्ती थियो र तपाईँले मलाई यस्तो गर्नुभयो होइन।
सबैलाई धेरै धेरै धन्यवाद।
मेरो श्रीमानलाई भन्छु मेरो के गल्ती थियो र, आखिर म एक्लै बसेको थिएँ, एक्लै खाएको थिएँ, तपाईँले नि अब यस्तो आएर बसेर अब एक्लै केटी बसेको ठाउँमा आएर बस्नुभयो, मलाई बाध्य बुढा बनाउने बाध्यता बनाउनु भयो।
को आउनुभएको?
अनि आज तपाईँको खुसीले मैले छोरी जन्माएँ, मैले के पाएँ त? जन्मेदेखि रुनु रुनु मात्रै छ।
तपाईँलाई मैले अघिदेखि के भनिरहेको छु?
नरुनु न, मन बलियो गर्नु।
होइन,
रुन्छन् होला फेरि।
त्यो बच्चा चाहिँ बरु यता दिनु, त्यो बच्चा त जे छ।
अब सबैजना तपाईँको साथमा आइसकेका छौँ। ऋषिजीको श्रीमती, नेपालको वरिष्ठ सबैभन्दा
टेन्सनै नलिनु,
यो
टेन्सन नलिनु।
चर्चित सञ्चारकर्मीको,
छोरी तपाईँको लागि एक जिन्दगीको सहारा बन्नेछिन् तपाईँको लागि।
भोलि स्कुलको नानीको सुद्धा म स्कुलको लागि म सहयोग गर्छु। भोलि नानीको स्कुल त टाढाको कुरा, सानी छिन्, भर्खर जन्मेकी छिन्, हरेक कुराको लागि भोलिको दिनमा मलाई एक कल फोन गर्नु, मेरो पनि कति के हुन्छ, तर म जसरी नै गर्छु। तपाईँले खाली पेट चाहिँ बस्न पाउनुहुन्न र नानीको लागि मैले आफूले गर्नु ठाउँ छ म गर्छु। अहिले नै म त्यस्तो त है फुर्काएर यस्तो उस्तो म भन्दिनँ, तर मैले आफूले सकेकोसम्म यी नानीलाई मेरो छोरी जस्तै हो, एरिका जस्तै हो मेरो लागि, म गर्छु भोलिको दिनमा, भरे भोलिकै दिनदेखि म गर्छु। तपाईँ टेन्सन नलिनु न, अब टेन्सन नलिनु, मैले तपाईँलाई भनिरहेको छु।
अब आँसु नपिउनुहोस्,
छोरीको मुख हेर्नु, भोलि तपाईँलाई के भयो भने के हुन्छ यो नानीको?
अब आँसु नपिउनुहोस्। अब तपाईँ सुत्केरीका लागि लिएर आएको औषधि, उहाँले औषधि लिएर आउनु भएको छ, यो खानुपर्छ तपाईँले। मासु ल्याइदिनु भएको छ तपाईँलाई, यो अब खानुपर्छ। तपाईँ अब दरी
चम्चा चाहिँ एउटा चम्चा दिनु।
बहिनी प्लेटमा हालिदिनु,
हुनुपर्छ र जुवानोका झोलहरू अब पिउनुपर्छ तपाईँले, आँसु पिउनु हुँदैन। जति पिउनुभयो तपाईँले पिइसक्नुभयो आँसुहरू।
प्लेट दिनु न
धेरै धेरै धन्यवाद।
बहिनी, आफै पस्किदिनु।
र कोही दर्शकहरू हुनुहुन्छ भने कृपया सम्पर्क गरेर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तल
खानु खाने
ए हो, एकदमै मैले आज यसरी त्यो भाइ अनुप भाइलाई बोलाएर आएर यो गर्नु नै मैले मेरो लागि होइन कि भोलिको मेरो दिनमा यो इन्टरभ्यू आउला भनेर होइन कि म जस्तै गरी तपाईँहरू पनि आइदिनुहोस्, कति सक्नुहुन्छ होइन।
दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। एउटा बहिनी बनेर आज उहाँले चाहिँ यसरी आफ्नै हातले पकाएर सुत्केरीले मैले कति दिनदेखि मासु खान पाएको थिइनँ भनेर उहाँले बोलेका ती शब्दहरू मनमनमा गडिरहेका छन्।
मलाई त्यति यो भोलि खानु उता राखिदिनु ल।
मेरा पनि एलिजाजीको गड्यो र
सजाइदिनु त।
यो बेलामा
आज फेरि
अर्को ठुलो ठाउँ छ नि है, त्यही छ है, अर्को दिनु प्लेट।
थोरै जुठो हुन्छ होला धेरै, र उहाँले खिर ल्याउनु भयो होला सायद।
होइन, मैले यो धेरै घिउ हालेर सुत्केरीलाई दुध धेरै आउँछ नि त,
नुन ल्याएर बस्छ।
ओके,
अनि अलिकति हालेर गर्दिनँ। आफूले धेरै खाएर बच्चालाई दुध आउने हो यो बेलामा, यो टेन्सन लिने नै होइन यो बेलामा, तर अब आफ्नो भाग्य हो, तर त्यो आफूलाई त्यो धेरै टेन्सन नलिनु है तपाईँ। टेन्सन हुन्छ हामीलाई थाहा छ, हामीले एकछिन आएर बोलेर केही हुँदैन अनुपजी, मलाई थाहा छ कति गाह्रो हुन्छ होइन, कति टेन्सन हुन्छ, तर छोरीको मुख हेरेर नि तपाईँले मन दह्रो बनाउनु पर्छ। हामी छौँ नि तपाईँको लागि। खाना अलिकति हालिदिनु नि
यसैलाई राखौँ है।
हजुर,
खाने हो खाने।
नानीलाई नि भोक लागिसक्यो होला, रोएको रहेछन्।
दुध त आउँदैन रे अब के। अस्ति यहाँ वडामा आएर एक प्याकेट दुधको पहल गरेर एक प्याकेट दुध गराइदिएको थिएँ मैले, दुध खुवाउनु गरेको छैन। अर्को चम्चा दिनु न बहिनी छ।
दुध पनि मम्मी पकाउनु भयो।
आमा बिचरा
एलिजाजीले बोकिदिनु नानी, उहाँ त्यो दिनु उहाँलाई, त्यो
अँ बिस्तारै
बटुका निकालिदिनु यो ठुलो चाहिँ र
सानो मान्छे,
अलिकति अलिकति गर्दै
ओ सानो मान्छे।
धेरै हुन्छ।
तातै छ।
मैले भर्खर पकाएको हड्केसमा हालेर।
खानु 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 खानु,
अप्ठ्यारो नमान्नु है, अप्ठ्यारो नमान्नु, अप्ठ्यारो मान्ने कुरै छैन।
अप्ठ्यारो नमानी खानु। मेरा नि रहेछन्, बुढोले छोडे पनि मेरा दायाँ बायाँ टन्नै रहेछन् भनेर खुसी भएर प्रफुल्ल भएर लिनुहोस्।
मजाले खानु, टेन्सन नलिनु, अब हामी छौँ।
ए छाने मान्छे
मैले ठाउँ पनि देखेँ,
खानुहोस् न, हामी त खाएर आएको हो नि।
नानीले देख्ने हो।
आफूले मजाले खाने
तपाईँ त सुत्केरी हुनुहुन्छ, बिरामी जस्तो मान्छे।
हजुर बोक्न सकिन्न? हजुरको नाम के हो?
गम गम खानु न आनन्दले।
ए
अनि भाइको नाम के हो?